जाँच गर्न सकिन्छ? जंगलबाट मौरी कसरी समातेर घरमा ल्याउनु? मौरीको चाका कालो छ र रस छैन, किन हो? मेलिफेरा मौरी बसेको घरमा श्रेणी मौरी बस्छ कि बस्दैन? त्यो रासायनिक सिन्की धुपको धुवाले त मौरीले सहन गर्न सक्दैन है, घार छोडेर जान बाध्य हुन्छ। हुन त मौरीको चाका कालो भएपछि गृह त्याग गर्छ भन्छन्, कति बेला हटाउने जानकारी दिनुभए। आजको महत्त्वपूर्ण सेसन Q&A फेरि यहाँहरूमा आज हामी लिएर आइसकेका छौँ। सदा चाहिँ यहाँहरूले Q&A सेसनमा मेरो प्रश्नको उत्तर आउँछ कि भनेर प्रतीक्षा गरिबस्नु भएको छ भने आज तपाईँको प्रश्नको उत्तर आउन सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँहरूलाई सदा चाहिँ हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। मह कसरी जाँच गर्न सकिन्छ कृपया भनिदिनुहुन्छ कि? चन्द्र डट केबाङ भन्नुभएको रहेछ। मह जाँच्न सकिने तरिका, यो अत्यन्त महत्त्वपूर्ण र समसामयिक विषय तपाईँले राख्नु भएको छ चन्द्रजी। यो हामीले दुईटा तरिकाले मह परीक्षण गर्न सक्छौँ। एउटा त आधिकारिक ल्याबमा जुन चाहिँ नेपाल सरकारले तोकेका खास गरी मापदण्डहरू हैन, यो कति पानीको मात्रा हुने, सुगरको मात्रा कति हुने, त्यसमा खास गरी नेपाल सरकारले तोकेको मापदण्ड छ, त्यो मापदण्डमा कति सुगर हुने, कति पानीको मात्रा हुने, कति HMF भन्छ, कति चाहिँ यसको एसिड अथवा आँसको मात्रा हुने, यी सबै एउटा स्ट्यान्डर्ड मेड के अरे हेरेर चाहिँ चेक गर्नको लागि त हामीले ल्याबमै लानुपर्ने हुन्छ। आधिकारिक चाहिँ डकुमेन्ट प्रमाणको रूपमा त हामी ल्याबै परीक्षण गर्नुपर्ने हुन्छ। तर त्यसका अतिरिक्त हामीले आफै पनि घरेलु रूपमा मह चाहिँ चेक गर्ने गर्छौँ। अब एउटा सामान्य चाहिँ पानीको मात्रा हेर्नको लागि त हामीले सानो एउटा रिफ्लेक्टोमिटर पाउँछ है, त्यो रिफ्लेक्टोमिटरले त्यसको चाहिँ पानीको मोइस्चरको मात्रा चाहिँ कति छ, 78, 79, 80 हैन, पानीको मात्रा चाहिँ 20%, 22%, 25% कति छ त्यो चाहिँ हेर्नलाई रिफ्लेक्टोमिटरको हामी युज गर्न सक्छौँ। र त्यो बाहेक अरू प्यारामिटर हेर्नलाई नि अलि अलि ठुलो चाहिँ त्यसले फेरि सुक्रोज ग्लुकोज हेर्ने खालको एउटा अर्को चाहिँ खालको चाहिँ पोर्टेबल एउटा डिभाइस पनि हुन्छ हैन, त्यसले सुगरको कन्टेन्ट चाहिँ टेस्ट गर्न सक्छ। र अब यावत यी सबै कुराहरू HMF हेर्ने कुरा अथवा चाहिँ कन्डक्टिभिटी हैन, अरू चाहिँ रेजिड्यू को लेभल हेर्ने कुरा, यी सबै कुराहरूलाई चाहिँ ल्याबमै लगेर टेस्ट गर्नुपर्ने हुन्छ। यसको लागि अब जस्तै हामी घरेलु उपचार घरेलु तरिका पनि छ। जस्तै कसै कसैले कागजमा मह राख्ने अथवा त्यो ओरिजिनल मह र त्यो चिनी मिसिएको महको चाहिँ त्यसमा हेर्दाखेरि चिनी मिसिएको मह जल्छ, चाँडै चाहिँ त्यसले आगो टिप्छ भन्ने छ। त्यसले चाहिँ सलाइको काँटीमा चाहिँ राख्दाखेरि महले त्यो सलाइको काँटी भिज्दैन, तर त्यहाँ चाहिँ अरू चिनी मिसिएको छ भने भिज्छ भन्ने छ। तर एउटा कुरा के हुन्छ भने जस्तै सेरेनाको मह अथवा खागो भिरमौरीको महमा हाइली चाहिँ त्यो मोइस्चरको मात्रा हुन्छ। त्यो बेलामा हामीले सलाइको काँटी त्यहाँ राख्दाखेरि त्यसमा मोइस्चर भएको कारणले त्यो भिज्न सक्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ एक्ज्याक्ट चाहिँ परीक्षणको रूपमा मान्छेले बुझाइ गलत हुनसक्छ हैन। अथवा सेरेना मेलिफेराको पनि हुनसक्छ, पानीको मोइस्चरको मात्रा बढी छ, माथिपट्टि फ्युम्सको मात्रा बढी छ भने त्यहाँनिर चाहिँ त्यो कागज पनि भिज्न सक्छ हैन। अनि पैसा जल्ने भन्छन् अथवा पानीमा हाल्दाखेरि। तर एउटा कुरा के हो भने पानीको जुन चाहिँ बोतल अथवा चाहिँ गिलासमा हामीले राख्दाखेरि प्योर मह चाहिँ त्यो डाइल्युट नभइकन सर्र तल झर्छ। यदि पानी अथवा महमा मिसावट छ, चिनीको मात्रा ग्लुकोजको मात्रा छ भने त्यो पानीमा चाहिँ हल्का फाट्दै फुट्दै तल गएर चाहिँ टुक्रिएर अनि त्यो छरिन्छ। हो, त्यस्तो खालको चाहिँ हुन्छ एउटा खालको बुझाइ हैन। तर मह त लास्टमा त घोलेर त फेरि त्यो त डाइल्युट त हुनु पर्यो, पग्लिनु त पर्यो, तर त्यो नहुँदै जाँदाखेरि चाहिँ सामान्यतया नघोलिकन जान्छ भन्ने बुझाइ छ। तर यी सबै कुरालाई हामीले आधिकारिक मान्दैनौँ, आधिकारिक भनेको ल्याब नै हो है त। चन्द्र छेत्री Q2H भन्नुभएको छ, हामी आसाम भारतबाट हेरिरहेका छौँ, जङ्गलबाट मौरी कसरी समातेर घरमा ल्याउनु जानकारी पाइयोस् भन्नुभएको छ। अब आसाम यति टाढादेखि तपाईँले हामीलाई चाहिँ सम्पर्क गर्नुभएको छ चन्द्रजी, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। र अब जङ्गलमा मौरी चाहिँ यदि भेटियो भने हामीले चाहिँ स्वार्मिङ ब्याग भन्छौँ हैन, मौरी समाउने झोला। अब हामीले सँगै नजिकै चाहिँ स्वार्मिङ ब्याग लिएर सजिलो ठाउँमा चाहिँ लगेर त्यसलाई चाहिँ झोलामा हालेर लिएर आउन सक्छौँ भने रानी सहितको मौरी गोला हैन, मौरीका सङ्ख्या नै बोकेर लिएर आउन सक्छौँ भने स्वार्मिङ ब्याग नजिकै छ भने घारै लिएर गएर चाहिँ त्यहीँ चाहिँ हामीले नयाँ घारमा चाहिँ सारेर पनि ल्याउन सक्छौँ हैन। कतिपय प्वालहरूमा चाहिँ यस्तो छ भने त्यो प्वालहरूमा नि कसैले चाहिँ विभिन्न आफ्ना टेक्निक लगाएर त्यहाँ भएको मौरीलाई चाहिँ बाहिर निकाल्ने र बाहिर निकालेपछि त्यो मौरीलाई एउटा उसमा स्वार्मिङ ब्यागमा जम्मा गर्ने पनि कतिपय अवस्था गरेको पनि देखिन्छ। सामान्यतया हामीले चाहिँ स्वार्मिङ ब्यागको युज गर्ने अथवा घार नै लगेर त्यहाँ लगेर त्यहाँ त्यसको मौरी चाहिँ सिफ्ट गर्ने त्यही नै तरिका हुनसक्छ। अरू त्यसका अतिरिक्त थुप्रै अरू टेक्निकहरू पनि नयाँ नयाँ एउटा खालको चाहिँ बी स्केप भन्छ हैन, क्विन त्यो मुखमा चाहिँ मौरी जान नसक्ने, भित्रबाट बाहिर आउन सक्ने त्यस्तो बी स्केपहरू पनि कतिपय ठाउँमा हामी भेट्छौँ र त्यसले चाहिँ अब रानी नै आउँछ भन्ने ग्यारेन्टी हुँदैन है। त्यसले गर्दाखेरि त्यो ठाउँ विशेष कस्तो ठाउँमा बसेको छ त्यसमा डिपेन्ड गर्छ है त। भिडियो यहाँहरूले हेरिराख्नु भएको छ, पक्कै पनि हामीलाई पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। हामी तपाईँहरूको विविध कमेन्टहरूको प्रतीक्षामा हुनेछौँ हैन। अब यो हाम्रो यात्रा हो, यो यात्रामा तपाईँहरूलाई पनि हामीले थोरै धेरै सहयोग गर्न चाहन्छौँ र तपाईँहरूले पनि हामीलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गर्छौँ। त्यो स्वाभाविक प्रक्रिया हो, यसमा चाहिँ हाम्रो सहकार्य रहनेछ भन्दै फेरि अब बाँकी थप चाहिँ हाम्रा प्रश्नहरू छन्। दिनु मगर, मौरीको चाका कालो छ र रस छैन किन हो? त्यही थोइमा अरू घारमा छ सर। मेरो चाका मौरीको चाका कालो छ भनेको जति पुरानो हुँदै जान्छ र त्यसमा चाहिँ मौरीले बिस्तारै छोड्दै जान्छ भने हामीले ती काला चाकाहरू हटाइदिने अथवा मह काट्दाखेरि छेउछेउमा लगेर चाहिँ सकेसम्म काला चाकालाई छेउछेउतिर लैजाने र ती चाकाहरूबाट भएको मह निकाल्दै जाने र नयाँ नयाँ चाकाहरू आधा चाकाहरू दिँदै गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ अरू घारमा हुने एउटा घारमा नहुने छ भने त्यसको मौरीको सङ्ख्या कम छ अथवा त्यहाँ चाहिँ मौरीलाई रोग लागेको छ, त्यसो भएको कारणले अथवा रानी नै कमजोर छ, राम्रो क्वालिटीको रानी छैन भने पनि उसले चाहिँ मह धेरैको सङ्कलन गर्दैन। मौरीको सङ्ख्या कम भयो भने त्यसका कलेक्सन गर्ने चाहिँ वर्करहरू कम भयो भने महको उत्पादन पनि कम हुनसक्छ, सङ्कलन चाहिँ कम हुनसक्छ। त्यसले गर्दाखेरि के अवस्था हो त्यो हेरेर मात्रै भन्न सकिन्छ। हामीले के बुझ्यौँ भने अन्तमा मौरीको पुरानो चाका हामीले चाहिँ हटाउनु पर्ने हुन्छ र नयाँ चाका सकेसम्म आधार चाकाहरू दिँदै चाहिँ अनि नयाँमा अन्डा पार्न त्यो अनुसार बच्चा हुर्काउन चाहिँ लगाउनु पर्ने हुन्छ है त। दीपक रावत, मेलिफेरा मौरी बसेको घरमा श्रेणी मौरी बस्छ कि बस्दैन? सेरेना भनेको सेरेना भनेको होला, अब तपाईँले चाहिँ लेख्दाखेरि सेरेना आछ। मेलिफेरा मौरी बसेको घरमा त बस्छ बस्नलाई, तर त्यसको साइज मिल्दैन है। के हुन्छ भने मेलिफेराको चाहिँ साइज, फ्रेमको साइज ठुलो हुन्छ, घारको पनि साइज ठुलो हुन्छ र त्यसले बनाएको चाहिँ जुन कोष हो, भित्रको चाहिँ बनाएको कोष, मानौ मेलिफेराको कर्मी मौरीको कोषमा सेरेनाको भाले मौरीको कोष जस्तो हुन्छ भनौँ न। सेरेनाको चाहिँ घारमा हामीले मेलिफेराको आधार शाखा दिएका छौँ भने प्रायः जसो चाहिँ भाले मौरी निकाल्ने पनि चान्सेस बढी हुनसक्छ। त्यसो हुँदा त्यो मिल्दैन, तर त्यसलाई काटेर तपाईँले चाहिँ जस्तो फ्रेम चाहिँ अलिकति लामो फ्रेम छ भने त्यसलाई चाहिँ सेरेनाको मात्रै फ्रेम बनाएर दिन सक्नुहुन्छ। सकेसम्म आफ्नै चाहिँ मेलिफेराको घार भन्दा नि सेरेनाकै घार नै युज गर्नुहोला। र मेलिफेरा मौरी सेरेनामा चाहिँ कहिलेकाहीँ कसैले हालेर पाल्नु भएको हुन्छ, तर त्यसमा चाहिँ त्यो जुन चाहिँ बी स्पेस छ अलिकति ठुलो साइजको बनाएको छ भने फेरि केही फरक पर्दैन है त। डोर्जे लेप्चा, सर यो रासायनिक सिन्की धुपको धुवाले त मौरीले सहन गर्न सक्दैन है, घार छोडेर जान बाध्य हुन्छ होइन र सर? हो, यो रासायनिक अथवा सिन्की धुपमा खास गरी चाहिँ त्यहाँ एक खालको चाहिँ त्यो सेन्स अथवा गन्ध, त्यो चाहिँ बासना आउने खालको बनाइएको हुन्छ, त्यो केमिकल नै हो। त्यो केमिकलले मौरीलाई चाहिँ हामीले राख्यौँ भने त्यसले केही न केही असर गर्छ। तर अरूभन्दा हामीले चाहिँ अब मौरीले कहिलेकाहीँ बढी लुट लडाइँ भएको अवस्था छ भने सानो सानो सिन्की धुपहरू पनि बालिदिने चाहिँ गरिन्छ। त्यो राम्रो चाहिँ होइन। सबभन्दा बेस्ट भनेको त्यो गोबरको गोइठाहरू अथवा काठको भुसहरू होइन, कपडाको चाहिँ कन्थो भनौँ न, सानो चाहिँ झुम्रा, यिनीहरूमा चाहिँ आगो सल्काएर धुवाँ दिनु बेस्ट मानिन्छ र सकेसम्म त्यस्तो केमिकल चाहिँ युज नगर्दा नै राम्रो हुन्छ है त। गणेश बिकेटी 550 भनेको छ, सर म रोल्पाबाट गणेश मौरीको चाका कालो भएपछि गृहत्याग गर्छ भन्छन्, कति बेला हटाउने जानकारी दिनुभए दिनु, जय मौरी भन्नुभएको छ। तपाईँको चाका चाहिँ सकेसम्म जस्तै मह काट्ने बेलामा सकेसम्म त्यो चाकामा छेउछेउमा लगाइदिनु भने मह लाउँछ र त्यसलाई चाहिँ काट्दै जाने र नयाँ नयाँ चाकाहरू बिचबिचमा हाल्दै मौरीले जहाँ काम गरेको छ त्यो ठाउँमा बिचमा हाल्दै जानुपर्ने हुन्छ। र कालो भएपछि गृहत्याग गर्ने चाहिँ त्यो कालो भएकै कारणले होइन, अरू अरू कारणले हुनसक्छ। जस्तै मैनपुतले आक्रमण गर्छ, मौरीले छोड्दै गइसकेपछि पुराना चाकाहरूमा सकेसम्म उसले काम नगरेको हुन्छ भनेपछि हामीले सफाइ नगरेर गृहत्याग हुने विभिन्न कारण छन्। हामी चाहिँ गृहत्याग किन गर्छ भन्ने कुरा यसअघिको भिडियोमा भनिसकेका छौँ। तर यो पुराना चाका चाहिँ हटाउने हाम्रो चाहिँ त्यो एउटा स्वाभाविक रूपमा हामीले गरिराख्ने प्रक्रिया हो। हेलो सर, मैले सेरेना मौरी पालेको छु, तर मेरो घारमा नगण्य मात्रामा अन्डा छन्, मह अनि पोलनको मात्रा बढी छ, किन होला कृपया बताइदिनु होला। क्विन ग्राफ्टिङ कुन समयमा गर्न उचित हुन्छ होला, जानकारी पाउने आशामा छु सर भनेर गङ्गा के यो गङ्गर गुरुङ भन्नुभएको छ। अब यहाँ तपाईँले भने जस्तै अन्डा कम हुनको लागि अब रानी मौरीको अवस्था कमजोर हुँदै गयो, बुढो हुँदै गयो होइन, अथवा चाहिँ सक्सेस रानी छैन, नयाँ हो भने पनि त्यसले राम्रोसँग काम गरेको छैन। त्यसो भएको हुनाले उसले चाहिँ मौरीको सङ्ख्या बढी हुनु, खाना बढी हुनु, पोलन हुनु छ भने त्यो बेला रानीले कम अन्डा पार्छ भने त्यहाँनिर चाहिँ रानीको अवस्था कमजोर छ। अथवा दुईवटा अरू अवस्था हुनसक्छ, एकदम बढी जाडो छ भने मौरीले चाहिँ अन्डा कम पाल्न थाल्छ, पार्न थाल्छ होइन। एकदम जाडो बढी भएको अवस्थामा पनि उसलाई चाहिँ टेम्परेचर मेन्टेन गर्न पुग्दैन, त्यो भएको हुनाले रानी मौरीले कम अन्डा छोडिरहेको हुन्छ भने गर्मी मौसम पनि धेरै गर्मी भयो भने पनि अन्डा कम पार्दै जान्छ र त्यसले चाहिँ बिस्तारै त्यो गोलाहरू चाहिँ उसको सानो साँगुरिँदै जान्छ, किनभने त्यसले टेम्परेचर पुग्दैन नि त। हो, त्यो हुनसक्छ, अरू अवस्था हुन्छ। अब जहाँसम्म क्विन ग्राफ्टिङ गर्ने कुन समय हो भन्नको लागि पहाडको लागि खास गरी फागुन चैत वैशाखसम्म जेठसम्म चाहिँ हामीले ग्राफ्टिङ गर्न सक्छौँ। तराईमा चाहिँ मेन एकदम राम्रो भनेको माघ र फाउन हो, यो बेलामा ग्राफ्टिङ गऱ्यो भने धेरै राम्रो मानिन्छ है त। कर्णराज UV U8V भनेको छ। हेलो सर नमस्कार, म रुकुम पश्चिमदेखि हो। हाम्रो घरमा प्रत्येक घरमा परम्परागत मुढे घारमा मौरी पाल्दै आएका छौँ। व्यावसायिक रूपमा लाग्न खोजेको तर हाम्रो जमिनको मोहडा उत्तरतर्फ फर्किएको छ र अलि चिसो क्षेत्र पर्छ। हाम्रो भूभागमा कटुस, पैँयु लगायतका बोटबिरुवाहरू छन्। हाम्रो क्षेत्र समुद्री सतहदेखि 800 देखि 1900 सम्म रहेको छ। यस क्षेत्रमा व्यावसायिक मौरी पालन गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ एकदमै। त्यो व्यावसायिक रूपमा मौरी पाल्नलाई तपाईँले भने चाहिँ कटुस, पैँयु लगायतका त्यहाँ चाहिँ जङ्गली फुलहरू पर्याप्त छ भने मिल्छ। अब जहाँसम्म 800 देखि 1900 मिटरको हाइटमा तपाईँको चाहिँ मौरी अलिक गर्मी पनि छ र अलि चिसो ठाउँ पनि छ, त्यो ठाउँ उपयुक्त नै मानिन्छ। अब जहाँसम्म चाहिँ मोहडा उत्तर फर्किएको छ भने त्यसलाई अलिक बढी टेम्परेचर दिनुपर्ने छ। धेरै ओसिलो छ, धेरै चाहिँ तपाईँको चिसो छ भने सकेसम्म हामीले मौरी त माइग्रेसन पनि गर्न सक्छौँ नि त। हामीले चाहिँ एकै ठाउँ राख्ने मात्रै होइन, अलिकति 50 घार 100 घार पाल्नुहुन्छ भने केही समय तपाईँले चाहिँ त्यस्तो चिसो मौसममा अलिकति पहाडिलो ठाउँतिर लैजानुहोस् होइन, र चिसो छलेपछि फेरि चाहिँ गर्मी लागेपछि अब फागुन चैत वैशाखतिर त फेरि तपाईँको ठाउँ सबभन्दा बेस्ट मानिन्छ। त्यसो भएको हुनाले आफूलाई पनि अब यदि व्यावसायिक रूपमा अगाडि बढाउने हो भने मौरीलाई पनि समयअनुसार सापेक्ष के अरे माइग्रेसन गर्ने, तपाईँले अझ दुईवटा एपियरी बनाउँदा राम्रो हुन्छ। जाडो मौसममा राख्ने न्यानोतिरको चाहिँ पूर्व घाम पर्ने अथवा चाहिँ अलि न्यानो ठाउँतिर राख्ने, गर्मी मौसममा चाहिँ तपाईँको जुन चाहिँ उत्तर मोहडा फर्किएको छ त्यो एरियामा चाहिँ राख्ने गर्नु हो भने तपाईँले दुइटै सिजनमा मौरीलाई एकदेखि अर्को ठाउँमा चाहिँ माइग्रेसन गर्दै सार्दै लान सक्नुहुन्छ। त्यो कतिपय पहाडी ठाउँमा त हामीले भेट्छौँ होइन, 3-4 किलोमिटर 2-3 किलोमिटरको वरपर चाहिँ कतै डाँडो छ कतै ऊ छ भने त्यहाँनिर चाहिँ हामीले त्यसलाई माइग्रेसन गरेर म्यानेज गर्न सक्छौँ है त।
हस्, धन्यवाद। जय मौरी।